नमस्ते प्यारा विद्यार्थीहरू, आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी सामाजिक अध्ययन विषयको एसईई परीक्षाको लेखन शिल्प सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। यसभन्दा अगाडि हामीले दुईवटा खण्डमा यस सम्बन्धमा छलफल गरिसकेका छौँ। धेरै छोटो उत्तर आउने प्रश्न र छोटो उत्तर आउने प्रश्नहरूको बारेमा योभन्दा अगाडिका दुईवटा खण्डमा हामीले छलफल गरिसकेका छौँ। आजको कक्षामा हामी दोस्रो खण्डको केही बाँकी अंश अर्थात् छोटो उत्तर आउने प्रश्नहरूमध्ये प्रश्न नम्बर 14 र प्रश्न नम्बर 19 मा सृजनात्मक तथा प्रयोगात्मक सिपसँग सम्बन्धित प्रश्न सोधिन्छ। त्यसमा हामीले दुईवटा उदाहरण दिएका छौँ, एउटा चिठी लेख्ने र अर्को चाहिँ सम्पादकीय लेख्ने हो। त्यो बाहेक पनि त्यहाँ वक्तृता लेख्ने हुनसक्छ, त्यसै गरी संवाद लेख्ने हुनसक्छ, कार्यक्रम बनाउने हुनसक्छ। त्यस्ता खालका प्रश्न पनि आउन सक्ने हुनाले यदि त्यस्तो प्रश्न आयो भने कसरी लेख्ने भन्ने सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। प्रश्न नम्बर 14 मा सोध्न सकिने अर्को खालको प्रश्न हो, विद्यालयमा प्रजातन्त्र दिवस मनाउनका लागि कार्यक्रमको नमुना तयार पार्नुहोस् भनेर यहाँ भनिएको छ। यस्तो प्रश्न आयो भने कसरी लेख्ने? अब विद्यालयमा हामीले प्रजातन्त्र दिवस मनाउनु पर्यो। हामीले राष्ट्रिय दिवस भन्ने पाठ पढेका छौँ, त्यसमा विभिन्न राष्ट्रिय दिवसहरू छन्, तीमध्येको एउटा राष्ट्रिय दिवस प्रजातन्त्र दिवस हो। अब प्रजातन्त्र दिवस मनाउनका लागि के सोधिएको छ त यहाँ भन्दा पहिले हामीले प्रश्न राम्रोसँग बुझ्नुपर्छ। यो प्रश्नमा प्रजातन्त्र दिवस मनाउनका लागि कार्यक्रमको नमुना तयार पार्नुहोस् भनिएको छ। प्रजातन्त्र दिवस मनाउनको लागि कार्यक्रम कस्तो बनाउने भन्दा पुरै कार्यक्रम, यसमा चाहिँ हामीले मञ्चको कार्यक्रम मात्रै होइन कि पुरै तयारी कसरी गर्ने भन्ने सम्बन्धमा यसमा कार्यक्रम बनाउनु पर्ने हुन्छ। यसमा पुरै कार्यक्रमका लागि के के आवश्यक हुन्छ, के के गर्ने भन्ने कुरा यसमा समेटिएको हुन्छ। यसको लागि एउटा उदाहरण यहाँ प्रस्तुत गर्दैछु। यो एउटा कुनै माध्यमिक विद्यालयको, तपाईँले जुनसुकै नाम पनि राख्न सक्नुहुन्छ। प्रजातन्त्र दिवसका अवसरमा आयोजित वक्तृत्व कला प्रतियोगिता 2081 फागुन 7 भनेर यसरी हामी शीर्षक लेख्छौँ। अनि यसमा के के गरिने त भन्दा सबभन्दा पहिला प्रतियोगीहरूको लागि नामावली तयारी भनेको वक्तृत्व कला प्रतियोगिता हो नि त, हैन? त्यसैले त्यसको लागि प्रतियोगीहरू को को हुन्छन् त्यसको नामावली तयारी गर्ने, अनि त्यसपछि प्रमुख अतिथि र अतिथिहरूलाई निमन्त्रणा गर्ने, अनि पुरस्कारको व्यवस्था गर्ने, अनि त्यो कार्यक्रममा प्रतियोगितामा निर्णायक मण्डलको व्यवस्था गर्ने, समयपालक र उद्घोषकहरूको छनौट गर्ने, अनि मञ्च र मञ्चको कार्यक्रमहरूको तयारी गर्ने र अन्तमा हामीले जलपान कसरी गर्ने भन्ने सम्बन्धमा त्यसको पनि व्यवस्था गर्ने। यसरी हामीले पुरै कार्यक्रमको योजना बनाउन सक्छौँ 6वटा बुँदामा। त्यसै गरी कहिलेकाहीँ हामीलाई के पनि सोध्न सक्छ भने मञ्चको कार्यक्रमको तयारी गर्नुहोस् भनेर आउन सक्छ। जस्तै यहाँ उदाहरणको लागि कुनै एक राष्ट्रिय दिवस मनाउनका लागि मञ्चको कार्यक्रमको नमुना तयार पार्नुहोस् भन्यो भने त्यस्तो अवस्थामा चाहिँ हामीले यो पुरै कार्यक्रमको लेख्नु पर्दैन, खालि मञ्चमा के के गर्ने भन्ने बारेमा मात्रै लेखे पुग्छ। जस्तो उदाहरणको लागि हामी हेर्न सक्छौँ, यसमा मञ्चमा सुरुदेखि अन्त्यसम्म गरिने मुख्य मुख्य कार्यक्रमहरूको सूची तयार गर्नुपर्छ है। त्यो कसरी गर्ने त एउटा उदाहरण यहाँ हेर्न सक्छौँ है त। यहाँ पनि हामीले कुनै माध्यमिक विद्यालयको कार्यक्रम बनाउँदैछौँ, त्यसैले शीर्षक त्यसरी लेख्छौँ। अब शीर्षक के भयो त, बाल दिवस कार्यक्रम 2081 भदौ 29 भनेर लेखिएको छ। त्यसै गरी अब यसमा सबभन्दा पहिला के गरिन्छ, मञ्चमा कार्यक्रमको सभापतित्व ग्रहण गरिन्छ हैन। कसले गर्ने? प्रधान अध्यापकले। कसले गर्ने भन्ने कुरा नि यसमा लेख्नुपर्छ। त्यसै गरी प्रमुख अतिथि र अतिथिको आसन ग्रहण दोस्रो बुँदामा, अनि तेस्रो बुँदामा राष्ट्रिय गान गाउने कुरा छ। चौथो बुँदामा कार्यक्रमको उद्घाटन प्रमुख अतिथिबाट भनेर यसरी लेखिन्छ। अनि स्वागत मन्तव्य सहायक प्रधान अध्यापकबाट अथवा कार्यक्रममाथि प्रकाश पार्ने भनेर लेख्न पनि सकिन्छ यसमा। अनि विद्यार्थीबाट पालै पालो प्रतिभा प्रस्तुति, जस्तै नृत्य, गीत, कविताहरू जो जो विद्यार्थीहरूले प्रस्तुत गर्न चाहन्छन् उनीहरूको पालै पालो प्रस्तुति गर्ने कुरा यहाँ लेखिन्छ। अब यो सबै त्यो भित्र के के गर्ने, कसले गर्ने भनेर लिस्ट यहाँ हामी यो परीक्षा भएको हुनाले यहाँ बनाउँदैनौँ, तर वास्तविक कार्यक्रममा चाहिँ हामीले त्यो पनि लेख्नुपर्ने हुन्छ। त्यसै गरी पुरस्कार वितरण कार्यक्रम 8औं नम्बरमा प्रमुख अतिथिको मन्तव्य र अन्त्यमा सभापतिको मन्तव्यसहित कार्यक्रमको समापन भनेर हामीले यसरी 9वटा बुँदामा लेख्न सक्छौँ। अब यसलाई अलिकति छोट्याउन पनि सकिन्छ, तपाईँले समय हेरेर लेख्नुहोला है त। यति गर्यो भने हामीले यो प्रश्नको पुरा अङ्क पाउँछौँ। त्यसै गरी समूह ख अन्तर्गतकै 14 नम्बरकै प्रश्नमा अर्को के आउन सक्छ त भन्दा लोकगीत संरक्षण र सम्वर्धन आजको आवश्यकता शीर्षकमा वक्तृत्व कलाका लागि एक वक्तृताको नमुना तयार पार्नुहोस् भनेर पनि आउन सक्छ। अब यसमा चाहिँ हामीले के गर्नुपर्छ त, वक्तृता तयार गर्नुपर्छ। हामीले जानेको, हामीले सिकेको विषयवस्तुलाई समेटेर वक्तृताको स्वरूपमा हामीले प्रस्तुत गर्ने हो। यसमा यसरी वक्तृता तयार गर्दा सम्बोधन गर्नुपर्छ, अनि विषयको उठान गर्नुपर्छ, व्याख्या गर्नुपर्छ र बिट मार्ने अथवा टुङ्ग्याउने गर्नुपर्छ। यसरी 4 चरणमा हामीले वक्तृता लेख्न सक्छौँ। अब व्याख्या खण्डमा भने प्रश्नले सोधे अनुसारको लोकगीत संरक्षण र सम्वर्धनका निम्ति कम्तीमा 3वटा उपायहरू लेख्नुपर्छ। भनेको यहाँ चाहिँ हामीलाई के सोधेको छ त, लोकगीत संरक्षण र सम्वर्धन आजको आवश्यकता शीर्षक भनेको छ, यो शीर्षकमा हामी लेख्छौँ। अनि वक्तृत्व कला कार्यक्रमका लागि एक वक्तृताको नमुना तयार गर्नुहोस् भनेको छ। हामीलाई प्रश्नमा सोधेको मुख्य कुरा चाहिँ के हो त, लोकगीत संरक्षण र सम्वर्धन आजको आवश्यकता अथवा त्यसका उपायहरू भनेर सोधेको है। अब वक्तृताको नमुना कस्तो हुन्छ त हेरौँ है त। एउटा वक्तृताको नमुना यहाँ छ। यस कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, निर्णायक मण्डल, गुरुवर्ग र मेरा प्यारा प्यारा साथीहरूमा मेरो न्यानो अभिवादन भनेर हामीले यसरी पहिला सम्बोधन लेख्छौँ। त्यसपछि आज म लोकगीत संरक्षण र सम्वर्धन आजको आवश्यकता भन्ने शीर्षकमा अथवा विषयमा आफ्ना विचार राख्दैछु भनेर यसरी हामीले सुरुवात गर्छौँ। अनि लोकगीत नेपाली संस्कृतिको आत्मा हो, यो हाम्रा दुःख पीडा र खुसीलाई व्यक्त गर्ने एवं मनोरञ्जनको माध्यम पनि हो। त्यसैले लोकगीतको संरक्षण र सम्वर्धन गर्नु हाम्रो दायित्व हो भनेर लोकगीत किन संरक्षण गर्नुपर्छ भनेर अलिकति हामीले यसमा पृष्ठभूमि लेख्छौँ। त्यसपछि हामीलाई प्रश्नले सोधेको कुरा संरक्षण र सम्वर्धनका उपायहरू छ त्यसमा हो, त्यो कुरा समेटेर हामीले अर्को वाक्य लेख्छौँ। यसका लागि हामीले नयाँ पुस्तालाई लोकगीत सिकाउनुपर्छ र गाउन प्रोत्साहन गर्नुपर्छ। यसलाई मैले फरक रङमा देखाएको के भने एउटा बुँदा यो हामीले प्रश्नमा सोधेको कुरा यसमा समेट्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ। त्यस्तै लोकगीत संरक्षणका लागि लोकगीत प्रतियोगिता आयोजना गर्नुपर्छ अनि लोकगीत गाउने कलाकारलाई प्रोत्साहन र सम्मान गर्नुपर्छ। यति काम गरियो भनेदेखि कमसेकम हाम्रो लोकगीत संरक्षणमा मद्दत पुग्छ भनेर हामीले प्रश्नमा र समयमा ध्यान दिएर यति कुरा मात्रै लेख्यौँ। हुन त अरू उपाय पनि हुन्छन्, यस्तै यस्तै मिल्दो खालको जवाफहरू अथवा मिल्दो मिल्दो खालको बुँदाहरू तपाईँले यसमा समेट्नुपर्छ। आजैदेखि लोकगीत संरक्षण र सम्वर्धनमा जुटौँ भन्ने सन्देश दिँदै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु भनेर धन्यवाद भनेर हामीले टुङ्ग्याउँछौँ। यसरी सुरुदेखि अन्त्यसम्ममा सिलसिलेवार रूपमा हामीले विषयवस्तुलाई प्रस्तुत गर्नुपर्छ र यहाँ छुटाउन नहुने कुरा के हो त, प्रश्नले सोधेको लोकगीत संरक्षण सम्वर्धनका उपायहरू कम्तीमा 3वटा बुँदा 4वटा बुँदा लेख्दा नि हुन्छ, तर धेरै लेख्नु भयो भने के हुन्छ त, समय बर्बाद हुन्छ। त्यसैले यसरी यो वक्तृता लेख्न सकिन्छ। अब 19 नम्बरको प्रश्नमा पनि यस्तै खाले प्रयोगात्मक तथा सृजनात्मक सिपसँग सम्बन्धित प्रश्न आउन सक्छ। त्यसमा एउटा नमुना प्रश्न छ, युद्ध अन्त्यका लागि संयुक्त राष्ट्रसङ्घको पहल शीर्षकमा समाचारको नमुना तयार पार्नुहोस् भनेको छ। अब यो प्रश्नमा समाचार बनाउनु पर्नेछ हामीले। अब समाचार कस्तो समाचार हो त भन्दा यो रेडियोमा प्रसारण हुने अथवा टेलिभिजनमा आउने अथवा अनलाइनमा आउने खालको समाचार अथवा सुन्ने हेर्ने समाचार नभएर पत्रिकामा प्रकाशन हुने समाचार हो। त्यसको नमुना तयार पार्नुपर्छ हामीले, किनभने हामी लिखित परिचय दिँदैछौँ है। अब यसमा समाचारमा के हुनुपर्छ त भन्दा कमसेकम समाचार प्रकाशन भएको ठाउँ कुन ठाउँबाट प्रकाशन भएको हो, अनि कहिले प्रकाशन भएको हो, अनि त्यो समाचारदाता को हो त अथवा कसले त्यो समाचार दिएको हो त, हो त्यो कुरा मुख्य तीनवटा कुरा यसमा हामीले उल्लेख गर्नुपर्छ सुरुमै। अनि त्यसपछि समाचारको मुख्य अंश के हो त, समाचारले के सन्देश दिन खोजेको, के खबर हामीलाई दिन खोजेको, त्यो कुरा हामी प्रष्टसँग लेख्नुपर्छ। अब यहाँ एउटा समाचारको नमुना छ, त्यो हेरौँ। सबभन्दा पहिला त हामीले शीर्षक लेख्नुपर्छ। सबभन्दा माथि आकर्षक शीर्षक, हेडलाइन भन्छौँ हामीले।
युद्ध अन्त्यका लागि संयुक्त राष्ट्रसङ्घको पहल भनेर हामीलाई शीर्षक प्रश्नले नै दिएको छ, त्यही नै लेख्छौँ हामीले। अब यहाँ एउटा काल्पनिक समाचार छ, यो कल्पना गरिएर लेखिएको, वास्तविक होइन, काल्पनिक समाचार। तपाईँले पनि आफ्नो परीक्षामा यस्तै गरी नमुना दिने त हो नि, काल्पनिक समाचार बनाउन सक्नुहुन्छ। काठमाडौँ 22 फागुन रासस भनेको काठमाडौँबाट प्रकाशन भएको 22 फागुनमा प्रकाशन भएको समाचार, अनि रासस भनेको राष्ट्रिय समाचार समितिले दिएको समाचार रहेछ यो। विगत 3 वर्षदेखि जारी रुस युक्रेन युद्ध अन्त्य हुने भएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले रुस र युक्रेन दुवै देशका राष्ट्रपतिहरूलाई भेटी शान्तिको पहल गर्नुभएको हो भनेको हामीले यो समाचार किन महत्त्वपूर्ण भयो त भन्दाखेरि यो निलो अक्षरमा लेखिएको त्यही भएर हो, अलि हाइलाइट गरिएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले रुस र युक्रेन दुवै देशका राष्ट्रपतिहरूलाई भेटेर पहल गर्नुभयो। यो चाहिँ एकदम हेडलाइन भयो, मुख्य समाचार यही हो है। अब यसभन्दा पछाडि यो समाचारसँग सम्बद्ध कुराहरू हामी लेख्छौँ। महासचिवले आज एक कार्यक्रममा बोल्दै भन्नुभयो, अब दुवै देश छिट्टै वार्तामा बस्ने र युद्धविराम गर्ने सहमति भएको छ। यो युद्ध अन्त्य भयो भने विश्व शान्तिमा ठुलो सफलता मिल्नेछ, युक्रेनी जनताले शान्तिको सास फेर्न पाउनेछन् भनेर यसरी समाचारलाई हामीले टुङ्ग्याएका छौँ। अलिकति यो समाचारमा यो यसले के हुन्छ त भनेर अलिकति थोरै कुरा पनि लास्टमा राखिएको छ, अन्तिममा राखिएको छ। यसरी समाचारको नमुना बनाउन सक्छौँ। यो मात्रै होइन, यस्तै विषयवस्तुमा समाचार चाहिँ यस्तै खाकामा लेख्न सकिन्छ। त्यस्तै 19 नम्बरको प्रश्नमा अर्को खालको प्रश्न नि आउन सक्छ, जस्तो नेपालको परराष्ट्र नीतिको महत्त्व सम्बन्धमा दुई साथी बीचको संवाद तयार पार्नुहोस् भनेको छ। अब संवाद पनि आउन सक्छ। संवाद लेख्दा धेरैजसो हामी विद्यार्थीहरू केमा झुकिन्छौँ भने हामी गन्थन धेरै लेख्छौँ, कहाँबाट आएको, किन आएको, खाना खायो, यसो उसो भनेर लेख्दा लेख्दा हाम्रो आधा पेज गइसकेको हुन्छ, जबकि हामीले यो प्रश्नको उत्तर आधा पेजमा टुङ्ग्याइसक्नुपर्ने हुन्छ। यसलाई हामीले करिब करिब 5-6 मिनटभन्दा बढी समय दिन सक्दैनौँ, होइन त? हो, त्यसैले त्यति छोटो समयमा लेख्न सकिने संवाद कस्तो हुन्छ त एउटा नमुना यहाँ मैले प्रस्तुत गर्छु। तपाईँहरूले पनि त्यसै गरी लेख्ने अभ्यास गर्नुहोला है त। अब यस्तो संवाद लेख्दा हामीले धेरै गन्थन नगरिकन सिधै विषयवस्तुमा प्रवेश गर्नुपर्छ। अनि संवाद लेख्दा 2 वा 3 जनासम्मको मात्रै लेख्ने, बढीमा 3 जनाको, धेरैजना भयो भने त्यसलाई टुङ्ग्याउन गाह्रो हुन्छ। अनि 2 जना मध्ये एकजनाले प्रश्न सोध्ने अर्कोले जवाफ दिने मात्रै भयो भने अलि राम्रो हुँदैन। त्यसैले दुवैजनाले छलफल गरे जस्तो गरी हामीले प्रश्नको यो संवाद लेख्न सक्छौँ। उत्तर दिँदाखेरि संवाद त्यसरी दुवैजनाको छलफलको रूपमा लिन सक्छौँ। यसलाई एउटा उदाहरणबाट हेरौँ है त। अब जस्तो यहाँ नबिना र विशालको बिचको संवाद छ। हेर न विशाल, हिजो मिसले नेपालको परराष्ट्र नीतिको महत्त्वका सम्बन्धमा सिकाउनु भएको थियो, मैले अलिक बुझिनँ, सिकाइदेऊ न है भनेर यसरी नबिनाले सोधेको छ। विशालले भन्छन्, भइहाल्छ नि, हरेक देशले वरपरका देशसँग सम्बन्ध राम्रो बनाउन लिने नीतिलाई परराष्ट्र नीति भनिन्छ। नबिनाले भन्छन्, ए अनि परराष्ट्र नीति राम्रो भयो भने अन्तर्राष्ट्रिय सम्बन्ध पनि राम्रो हुन्छ होला होइन त? हो, यसरी हामीले यहाँ अर्को पात्रले पनि आफ्नो विचार राखेको गरी छलफल गराउनुपर्छ। विशाल, हो नबिना, त्यसैले त परराष्ट्र नीतिको निकै महत्त्व रहेको हुन्छ, यसले हाम्रो राष्ट्रियताको संरक्षणमा मद्दत पुग्छ भनेर भनेको छ। अब यहाँ मैले निलो अक्षरले हाइलाइट गरेको के भने हामीलाई प्रश्नले के सोधेको छ भन्दाखेरि परराष्ट्र नीतिको, नेपालको परराष्ट्र नीतिको महत्त्व सोधेको छ। यो त हामीले संवादको स्वरूपमा मात्रै प्रस्तुत गरेको हो, त्यसैले एउटा महत्त्व यहाँ हामीले प्रस्तुत गऱ्यौँ संवादको रूपमा होइन। परराष्ट्र नीतिले हाम्रो राष्ट्रियताको संरक्षणमा मद्दत पुग्छ भनेर यहाँ लेखियो। अनि नबिनाले भन्छन्, ए बल्ल बुझेँ, परराष्ट्र नीति राम्रो भयो भने हामीलाई अरू देशले हेप्न पनि सक्दैनन् नि है भनेर यसरी भनिएको छ। यो भनेको के हो भने यो संवादमा खालि आफ्नो कुरा मात्रै एउटाले सोध्ने अर्कोले जवाफ दिने मात्रै नभएर आफ्नो कुरा पनि राख्न पर्छ भनेर यो उदाहरण दिएको हो। यो दोस्रो उपाय भयो। त्यसै गरी हो नि, परराष्ट्र नीति कमजोर भयो भने त अरू देशले हेप्छन्, शक्तिशाली राष्ट्रको स्वार्थबाट बचाउन पनि परराष्ट्र नीतिले सहयोग गर्छ भनेर विशालले जवाफ दिन्छन्। यहाँ अर्को बुँदा आयो, त्यो भनेको परराष्ट्र नीतिको महत्त्व। कतिवटा बुँदा भयो त? 3वटा महत्त्व यहाँ हामीले देखायौँ। अब अन्तिममा हामीले टुङ्ग्याउँछौँ।
नेपालको परराष्ट्र नीतिको सम्बन्धमा प्रश्न पारिदियो, तिमीलाई धन्यवाद भनेर नबिनाले यो धन्यवाद दिएकी छिन्, टुङ्ग्याएकी छिन्। यसरी हामीले यो संवाद लेख्ने तरिका पनि सिक्यौँ। विद्यार्थीहरू, हामीले सामाजिक अध्ययन विषय अन्तर्गत सोधिने दुई प्रकारका प्रश्नहरूको बारेमा छलफल गऱ्यौँ, अति छोटो उत्तर आउने र छोटो उत्तर आउने प्रश्नहरू। अब हामी तेस्रो खण्ड अर्थात् समूह ग को लामो उत्तर आउने प्रश्नहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। लामो उत्तर आउने प्रश्नहरू हामीलाई जम्मा चारवटा सोधिन्छ, प्रश्न नम्बर 21, 22, 23 र 24। ती प्रश्नहरू कस्ता हुन्छन् र त्यसको जवाफ लेख्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने बारेमा अब क्रमशः छलफल गर्नेछौँ। समूह गमा 21 नम्बरको प्रश्नमा यस्तो प्रश्न आउँछ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय निर्वाचन लोकतन्त्रको आधार हो, यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस् भनेर भनेको छ। यो एकाइ 5बाट सोधिने प्रश्न हो, अर्थात् नागरिक चेतना भन्ने एकाइबाट सोधिन्छ र यो उच्च दक्षताको प्रश्न हो। यसमा विद्यार्थीले उत्तर दिँदा के गर्नुपर्छ त? लोकतन्त्र र निर्वाचन बीचको सम्बन्ध देखाउनु पर्यो। त्यो देखाएर हामीले पहिला उत्तर सुरु गर्नुपर्छ। त्यसपछि स्वतन्त्र, निष्पक्ष र विश्वसनीय निर्वाचनले लोकतन्त्रलाई कसरी बलियो बनाउँछ, जुन प्रश्नले सोधेको छ त्यो आधार हो भनेको छ नि त। यहाँ स्वतन्त्र, निष्पक्ष र विश्वसनीय निर्वाचन लोकतन्त्रको आधार हो भनेको छ। हो, त्यही कुरालाई पुष्टि गर्ने गरी बुँदागत रूपमा हामीले कम्तीमा 6 बुँदामा लेख्नुपर्छ र अनि अन्त्यमा एक वाक्यमा निष्कर्ष पनि लेख्नुपर्छ, किनभने यो लामो उत्तर आउने प्रश्न हो। हामीले छोटो उत्तर आउने प्रश्नहरूमा चाहिँ निष्कर्ष त्यति लेखेका छैनौँ, खालि बुँदागत रूपमा मात्रै लेखेर टुङ्ग्याउँछौँ, किनभने हामीसँग समय थोरै हुन्छ। लामो उत्तर आउने प्रश्नमा चाहिँ सुरुवात र टुङ्ग्याउने अर्थात् निष्कर्ष पनि लेख्दै जानुपर्छ। अब यसको एउटा नमुना हेरौँ है त। सबैभन्दा पहिला हामीले लोकतन्त्र र निर्वाचनको बीचको हामीले सम्बन्ध देखाउनुपर्छ। जस्तै उदाहरणको लागि जनताद्वारा जनताकै लागि गरिने शासन लोकतन्त्र हो। लोकतन्त्रमा राज्य सञ्चालनको मुख्य अधिकार जनतामा निहित रहेको हुन्छ। सबै जनता एकैपटक पदमा बसेर काम गर्न सक्ने सम्भावना रहँदैन, होइन त? यो सम्भव पनि हुँदैन। त्यसैले जनताले निर्वाचन मार्फत आफ्ना प्रतिनिधि छान्छन् र तिनै प्रतिनिधिले जनताको चाहना अनुसार राज्य सञ्चालनको जिम्मेवारी पुरा गर्दछन्। जनताले आफ्नो प्रतिनिधि मार्फत शासन सञ्चालन गर्ने प्रणाली लोकतन्त्रको सुन्दर पक्ष हो भनेर हामीले यो सुरुमा पृष्ठभूमि खण्ड लेख्यौँ, सुरुवाती खण्ड लेख्यौँ। अब योभन्दा पछाडि हामी के गर्छौँ त? अब मुख्य प्रश्नले सोधेको कुरासँगमा हामी प्रवेश गर्छौँ। जनताले आफ्ना प्रतिनिधि छनौट गर्नको निमित्त निर्वाचन गरिन्छ। स्वतन्त्र, निष्पक्ष र विश्वसनीय निर्वाचन भएमा मात्र लोकतन्त्र बलियो हुन्छ। स्वतन्त्र, निष्पक्ष र विश्वसनीय निर्वाचन लोकतन्त्रको आधार हो। यस भनाइलाई निम्न बुँदामा पुष्टि गर्न सकिन्छ भनेर अब हामीले प्रश्नले सोधेको कुराहरूलाई क्रमैसँग लेख्दै जान्छौँ बुँदागत रूपमा। जस्तै कसैको धाक, धम्की, डर, त्रास बिना स्वतन्त्र रूपमा निर्वाचन भएमा असल व्यक्ति निर्वाचित हुन पाउँछन् र देशमा छिटो विकास हुन सक्छ भनेर पहिलो बुँदा लेखियो। त्यस्तै दोस्रो बुँदामा कसैको पक्षमा नलागी निष्पक्ष निर्वाचन भएमा सही उम्मेदवार छनौट हुन पाउँछन्, त्यसले पनि लोकतन्त्रलाई बलियो बनाउँछ भन्ने आधार हो यो। त्यसैगरी तेस्रो बुँदामा निर्वाचनका सबै प्रक्रिया विश्वसनीय भएमा जनप्रतिनिधिप्रति जनताको विश्वास बढ्छ भनेर यहाँ अर्को बुँदा छ। अनि गलत व्यक्ति नेतृत्व तहमा पुग्ने सम्भावना कम हुन्छ स्वच्छ निष्पक्ष निर्वाचन भयो भने। त्यस्तै स्वच्छ निष्पक्ष निर्वाचन भयो भने देशमा भ्रष्टाचार नियन्त्रण भएर सुशासन कायम हुन्छ अनि जनताका आवाज उजागर हुन पुग्छन् भनेर हामीले यसरी कम्तीमा 6वटा बुँदा र धेरै बुँदा पनि नलेख्ने, 6-7वटा बुँदा। यो हामीले चाहिँ धेरै बुँदा लेख्यौँ भने समय बर्बाद हुन्छ। हामीलाई हाम्रो प्रश्नले खोजेको अनुसार चाहिँ कम्तीमा 6 देखि 7 बुँदा यहाँ लेख्यौँ भने पुग्छ। यसरी हामीले यो बुँदा लेखिसकेपछि अन्तिममा हामीले यसलाई टुङ्ग्याउनुपर्छ छोटो निष्कर्ष लेखेर है। धेरै लामो पनि लेख्नु पर्दैन, एक वाक्य दुई वाक्यमा लेखे हुन्छ। जस्तै प्रस्तुत कारणहरूले गर्दा स्वतन्त्र, निष्पक्ष र विश्वसनीय निर्वाचनलाई लोकतन्त्रको आधार मान्ने गरिन्छ भनेर यसरी हामीले टुङ्ग्याइदिन्छौँ। हाम्रो उत्तर पुरा हुन्छ। विद्यार्थीहरू, यसरी नै हामीले यो त एउटा नमुना देखायौँ होइन।
यस्तै प्रश्नहरू विभिन्न पाठहरूबाट सोध्न सकिन्छ। यसै अन्तर्गत अरू पाठ पनि त छन् नि त, हैन? र विभिन्न खाले प्रश्न सोध्न सकिन्छ। त्यसरी सोधिएको प्रश्नमा यो लामो उत्तर हो नि त, त्यसैले यसमा हामीले छोटो छोटो बुँदा मात्रै लेखेर त पुग्दैन। अघि मैले उदाहरणमा देखाए जस्तै सुरुवाती खण्ड हुन्छ। सुरुवाती खण्डमा हामीले प्रश्नसँग जोडेर अलिकति प्रश्नले भनेका सोधेका कुराहरूसँग जोडेर थोरै हामीले परिचय दिन्छौँ, परिचय खण्ड हुन्छ। अनि त्यसपछि प्रश्नले सोधेको मुख्य बुँदाहरू अर्थात् मुख्य सोधेका कुराहरूलाई बुँदागत रूपमा लेख्न सकिन्छ अथवा अनुच्छेदमा पनि लेख्न सकिन्छ। त्यो प्रश्नको स्वरूप हेरेर तपाईँले लेख्नुहोला। र अनि अन्तिममा हामीले यसै गरी निष्कर्ष लेख्नुपर्छ। पुरा प्रश्नले के भन्न खोजेको हो भनेर निष्कर्ष लेखेर टुङ्ग्याउनुपर्छ। यसरी हरेक प्रश्नमा लामो उत्तर आउने प्रश्नहरूमा हामीले यो ढङ्गबाट उत्तर दिँदै जानुपर्छ है त। अब अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 22। प्रश्न नम्बर 22 मा तपाईँ हामीलाई थाहा छ, प्रश्न नम्बर 22 मा नक्सा बनाउने, नेपालको नक्सा कोर्ने र त्यसमा तथ्यहरू भर्ने प्रश्न आउँछ, हैन? यो आउट क्वेसन जस्तै छ, पहिले थाहा भएको प्रश्न जस्तो छ। नक्सा बनाउने पहिले थाहा छ, त्यहाँ के के भर्ने आउँछ भन्ने कुरो चाहिँ हामीलाई थाहा हुँदैन, प्रश्नमा सोधेको हुन्छ। तर हामीले अभ्यास गरेको आधारमा हामीले त्यसलाई क्रमशः उपयुक्त सङ्केत प्रयोग गरेर ती तथ्यहरू भर्दै जानेछौँ। अब यो एकाइ 6 को प्रयोगात्मक र सृजनात्मक खण्डबाट आउने प्रश्न हो। अब यो प्रश्नमा हामीलाई यस्तो प्रश्न आइरहेको हुन्छ जस्तो कि पृष्ठभरिको नेपालको नक्सा बनाई दिएका तथ्यहरू भर्नुहोस् भनेको छ। यसमा सगरमाथा हिमाल, कर्णाली प्रदेश, चितवन राष्ट्रिय निकुञ्ज र पृथ्वी राजमार्ग, यो चारवटा कुरा भर्न दिएको छ। अब यो चारवटा तथ्यहरू भर्न दिएको हुनाले एउटा तथ्यको एक अङ्कको दरले 4 अङ्क अनि पृष्ठभरिको नेपालको नक्सा बनाएको 3 अङ्क गरेर 7 अङ्कको प्रश्न यहाँ आउने गर्छ। अब यसमा हामीले पहिल्यैदेखि अभ्यास गरिराख्नुपर्छ, नेपालको नक्सा कसरी कोर्ने भनेर अभ्यास गरिराख्नुपर्छ। अनि यो नक्सा जुन हामीले अभ्यास गरेका छौँ त्यही अनुसार हामीले छिटो छोटो तरिकाबाट नक्सा कोर्न सक्छौँ र कोरिसकेपछि त्यसमा हामीले तथ्यहरू भर्न सक्छौँ। नक्सा कोर्दा मुख्य गरी हामीले दुई चारवटा कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। त्यसको आकार कस्तो छ, ढल्काइ कस्तो छ, त्यहाँ मुख्य मुख्य स्वरूपहरू के के छन् त भनेर त्यसमा हामीले ध्यान दिनुपर्छ। जस्तै उदाहरणको लागि हेर्नुहोस् है, मैले एउटा नेपालको नक्सा देखाउँछु। यो नेपालको नक्सामा हामीले यो दिएको प्रश्नमा हेर्नुहोस् है, दिएको प्रश्नमा सगरमाथा हिमाल भर्नुपर्ने हुन्छ। जस्तै सगरमाथा हिमाल यहाँनिर पर्छ, यो नेपालको पूर्व उत्तर सिमानामा यहाँनिर पर्छ। त्यसपछि गएर अर्को तथ्य छ कर्णाली प्रदेश। कर्णाली प्रदेश यसरी हामीले यहाँबाट यसरी कोरेर देखाउन सक्छौँ। अनि त्यसै गरी चितवन राष्ट्रिय निकुञ्ज नेपालको दक्षिण मध्य दक्षिण क्षेत्रमा पर्छ यहाँ चितवन राष्ट्रिय निकुञ्ज। अनि त्यसै गरी पृथ्वी राजमार्ग, पृथ्वी राजमार्ग भनेको काठमाडौँदेखि पोखरासम्म जोड्ने राजमार्ग हो। यसलाई हामीले यसरी सङ्केतद्वारा देखाउन सक्छौँ। हामीले जे तथ्य भर्छौँ त्यो चाहिँ सङ्केतमा देखाउनुपर्छ। कहीँ कहीँ विद्यार्थीहरूले के गरिराख्नु भएको हुन्छ भने थोप्ला दिएर अथवा चाहिँ लाइन तानेर त्यसमा देखाइरहनु भएको हुन्छ, त्यो चाहिँ त्यति उपयुक्त होइन। यहाँ सङ्केतै प्रयोग गर्नुपर्छ र नजिकको क्षेत्रमा कहिलेकाहीँ अलिकति तलमाथि थोरै परेर आधा सेन्टिमिटर दायाँबायाँ परेर के फरक पर्दैन, तर सिमानाभित्र भएको चिज सिमाना बाहिर जानु भएन, दायाँ बायाँ अलि तलमाथि भएर भएन। जस्तो सगरमाथा यहाँभन्दा अलिकति दायाँ गए पनि अलिकति बायाँ गए पनि त्यति फरक पर्दैन, यो क्षेत्रमा देखाए हुन्छ, तर यता सिमाना बाहिर देखाउनु चाहिँ भएन है। यसरी गर्ने हो। यसलाई म तपाईँहरूलाई अझ सहज होस् भनेर नेपालको नक्सा कोर्न र भर्न मात्रै जानियो भने 7 अङ्क आउँछ। त्यसैले यसलाई नेपालको नक्सा कोर्ने एउटा सजिलो तरिका तपाईँहरूलाई सिकाउँछु र त्यसमा तथ्य कसरी भर्ने भन्ने बारेमा पनि सिकाउँछु। तपाईँहरू अभ्यास पनि गर्नुहोला है त। हामीलाई प्रश्नमा पृष्ठभरिको नेपालको नक्सा उतारेर त्यसमा तथ्यहरू भर्नुहोस् भनेर सोधिएको छ। पृष्ठभरि भनेर के हो त? कतिपय विद्यार्थीहरू झुकिएको पाइन्छ, त्यसैले म त्यसलाई प्रश्न पार्न खोजिरहेको छु। पृष्ठभरि भनेको चाहिँ यो एउटा तपाईँको उत्तर पुस्तिकाको पाना भयो। यो पानालाई तपाईँले यसरी छड्के पार्ने, किनभने नेपालको नक्सा यस्तो ठाडो छैन नि त, तेर्सो यस्तो लाम्चो आकारको छ, त्यसैले यसलाई छड्के पार्ने। छड्के पारिसकेपछि यसमा तपाईँले जुन मार्जिन कोर्नु भएको हुन्छ उत्तर लेख्नको लागि करिब करिब 1 इन्च माथि अनि त्यस्तै 1 इन्च स्टिच लाउने भाग बाहेकै 1 इन्च जति माथि, 1 इन्च जति तल अनि दायाँ बायाँ 1-1 इन्च जति छोडेर एउटा बक्स बनाउनु होला। अनि त्यो बक्सभित्र चाहिँ यो तेर्सो रूपमा लेख्नु होला। कहिलेकाहीँ प्रश्नमा के पनि भनिदिन्छ भने 12 सेन्टिमिटर लम्बाइ 7 सेन्टिमिटर चौडाइको बाकस बनाएर त्यो भित्र नेपालको नक्सा बनाउनुहोस् भनेर पनि आउन सक्छ। कहिलेकाहीँ 20 सेन्टिमिटर लम्बाइ 12 सेन्टिमिटर चौडाइको, कहिलेकाहीँ 15 सेन्टिमिटर लम्बाइ 8 सेन्टिमिटर चौडाइ, यस्तै नापो दिएर पनि गर्न सक्छ। त्यस्तो भयो भनेदेखि त्यो नापो मात्रै, नापोको बक्स मात्रै कोर्ने हो। त्यो बक्स कोरिसकेपछि त्योभित्र सामान्यतया ठ्याक्कै छेउछेउमा छुनुपर्छ भन्ने छैन, 1 सेन्टिमिटर आधा सेन्टिमिटर नजिक नजिक पुग्ने गरी त्यो भरिको बनाउने। म यहाँ तपाईँलाई कोरेर देखाउँछु है कसरी बनाउने भनेर। अब हामीले यसमा यो एउटा पृष्ठभरिको भनेको यस्तो एउटा पेज मानौँ यसलाई। यो पेजमा हामीले नेपालको नक्सा कोर्दाखेरि तपाईँलाई एउटा सजिलो तरिका के छ भने हाम्रो नेपाल चाहिँ यसरी पश्चिमतर्फबाट पूर्वतर्फ ढल्किएको अनि अलिकति अर्ध चन्द्राकार जस्तो आयत छ, यस्तो बनाउनु। अब यसलाई आधार मानेर हामीले यसमा मेट्दै मेट्दै के गर्छौँ त नेपालको मुख्य मुख्य आकृति बनाउँछौँ। अब नेपालको मुख्य आकृतिहरू बनाउँदाखेरि के गर्नुपर्ने हुन्छ भने ठ्याक्कै जस्ताको तस्तै हामीले एटलसमा भए जस्तो नक्सा त हामीले बनाउन सक्दैनौँ। मुख्य मुख्य आकृति चाहिँ यहाँ देखाउन सक्छौँ। जस्तै यसलाई हामीले के गर्न सक्छौँ, यहाँदेखि यहाँसम्मको बिचमा चिनो लाउने, यहाँदेखि यहाँसम्मको बिचमा चिनो लाउने यसरी, र माथिल्लो भागमा हामीले यो चिनो लगाएकोदेखि देब्रेतर्फ बायाँतर्फ हामीले के गर्छौँ त अलिकति मेटेर यहाँ हामीले टोपी जस्तो बनाइदिने, नेपालको तिब्बततर्फ घुसेको भूभाग यहाँ देखाउँछौँ हामीले यसरी। त्यसपछि तल, यसको ठिक्क तल यहाँ जति हामीले ग्याप छोडेका छौँ त्यसको त्यति नै ग्याप पश्चिमतर्फ देब्रेतर्फ अनि त्यसको डबल चाहिँ यसरी पूर्वतर्फ यसरी हामीले कोर्न सक्छौँ, चिनो लाउने। अनि यसबाट हामीले यहाँ एउटा गाडी जस्तो चितवनको भाग नेपालमा भारतको घुसेको भूभाग यो बनाउन सक्छौँ। त्यसै गरी अब यतातिर मेटेर हामीले के गर्न सक्छौँ, इलामको भाग अलिकति यो माछाको पुच्छर जस्तो जस्तो खालको देखिन्छ, यसरी बनाउन सक्छौँ। त्यसपछि यहाँ हामीले यहाँदेखि यहाँसम्मको करिब करिब बिचमा चिनो लगाएर हामीले के गर्छौँ त यहाँ मेटिदिने यसरी। यहाँ चाहिँ डब्लु जस्तो, अङ्ग्रेजीको डब्लु जस्तो यसरी बनाउन सक्छौँ। मुख्य मुख्य आकृति यिनै हुन्। अनि त्यसपछि हामीले सबभन्दा पश्चिममा मेटेर यहाँ अलिकति यहाँ अङ्ग्रेजीको जे जस्तो बनाउने अनि यहाँबाट हामीले हाम्रो चुच्चो नक्सा यसरी बनाउने। यति गरेपछि मुख्य मुख्य भाग यिनै हुन्। अब यसमा हामीले अलिअलि मिलाउन सक्छौँ, जस्तो यसरी अलि धेरै किरिमिरी नगरिकन यसरी मिलाइदिने। यहाँ एउटा उल्टो भी जस्तो हुन्छ यसरी। अब यहाँ पनि हामीले अलिकति मिलाइदिन्छौँ यसरी, यसलाई पनि मेटेर मिलाइदिने। यहाँ जनकपुरको भाग भयो, यहाँ कोशीको भाग भयो, यसरी दुईटा सानो सानो उल्टो भी जस्तो हामीले बनाउँछौँ। अनि यसलाई मेटेर मिलाइदिने। यहाँबाट अलिकति एक स्टेप माथि जाने, फेरि तल आउने, फेरि अर्को स्टेप जाने, अनि यसो गरेर मिलाइदिने। यसलाई पनि हामीले के गर्छौँ त यसरी मिलाउँछौँ। ल, करिब करिब नेपालको यत्तिको आकृति आयो भने तपाईँले राम्रो अङ्क पाउनुहुनेछ। र यसमा हामीले सबै कुरा त मिलाएर सक्दैनौँ। हेर्नुपर्ने कुरा के के हो त, यो तिब्बततर्फ घुसेको भूभाग, अनि नेपालतर्फ घुसेको भारतको भूभाग, अनि तिब्बतको फेरि नेपालतर्फ घुसेको भूभाग, अनि यो अलिकति बाङ्गो भाग भयो, नेपालको भारततर्फ गएको चुच्चो भाग भयो, होइन? यी कुराहरू चाहिँ देखिनु पर्यो। अनि यो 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 अलिकति यो दुईटा यति देखियो भने अरू बाँकी कुरा चाहिँ हामीले सामान्य मिलेको ठान्छौँ। यो हातले बनाएको नक्सामा यतिको भयो भने पनि धेरै राम्रो देखिन्छ है त। अब यसमा भर्दाखेरि तथ्यहरू भर्दा के गर्ने त भन्दाखेरि जस्तो मुक्तिनाथ भन्यो भने कहाँ हुन्छ त? यहाँनिर यसरी हामीले मन्दिर यसरी भर्छौँ। मन्दिरलाई चाहिँ मन्दिर जस्तो, मुक्तिनाथ भन्यो भने मन्दिर भयो, हिन्दू मन्दिर भयो। त्यस्तै अब लुम्बिनी भन्यो भने के गर्छौँ हामीले? यहाँनिर बौद्ध धार्मिक स्थललाई चाहिँ हामीले यस्तो स्तूप जस्तो यसरी देखाउँछौँ, यसरी देखाउँछौँ है। अब नदी देखाउनु पर्यो भने के गर्छौँ त हामीले? जस्तो कोशी नदी देखाउनु पर्यो भने यसो सङ्केत हो यो, ठ्याक्कै त्यस्तै देखिनुपर्छ भन्ने छैन, सङ्केत यो कोशी नदी हैन। त्यस्तै गरी यो मुक्तिनाथ, त्यसै गरी यो लुम्बिनी, यसरी देखाउन सक्छौँ। विद्यार्थीहरू, अब तपाईहरुले पक्कै पनि यो नेपालको नक्सा कसरी भर्ने भन्ने कुरा सिक्नुभयो हैन त? ल, अब यो समूह ग को प्रश्न नम्बर 22 मा अर्को एउटा अथवाको अथवा वैकल्पिक प्रश्न पनि रहेको हुन्छ, जो चाहिँ दृष्टिविहीनहरूका लागि तयार गरिएको हुन्छ। उहाँहरूलाई नक्सा कोर्न अप्ठ्यारो हुने हुनाले यो लेख्ने खालको ज्ञानबोध तहको प्रश्न नै यहाँ दिइन्छ। जस्तै उदाहरणको लागि दक्षिण अमेरिका महादेशको भौगोलिक, सामाजिक र आर्थिक पक्षको वर्णन गर्नुहोस् भनेको छ। अब यो प्रश्नको उत्तर दिँदा दृष्टिविहीन साथीहरूले ध्यान दिनु पर्यो। यसमा हामीले अघि मैले योभन्दा अगाडिको प्रश्नमा भनेको थिएँ, सबभन्दा पहिला परिचय खण्ड, अनि त्यसपछि मुख्य प्रश्नले सोधेको खण्ड, अनि अन्तिममा टुङ्ग्याउने अथवा निष्कर्ष खण्ड लेख्नुपर्छ। यसमा जस्तो उदाहरणको लागि हामीले के भन्न सक्छौँ भने सबभन्दा पहिला दक्षिण अमेरिका महादेश विश्वको चौथो ठुलो महादेश हो। यसलाई भूमध्य रेखाले बीचबाट काटेको हुनाले यो महादेश उत्तरी र दक्षिणी दुवै गोलार्धमा पर्छ भनी उत्तरको सुरुवात गर्नुपर्छ र त्यसपछि दक्षिण अमेरिका महादेशको भौगोलिक पक्ष अन्तर्गत निम्नानुसारका बुँदा समेटेर वर्णन गर्नुपर्छ भनेर यहाँ मैले उदाहरण दिएको छु। जस्तै अब यसमा चाहिँ खालि बुँदागत रूपमा तपाईँले लेख्न सक्नुहुन्छ है, बुँदागत रूपमा लेख्न सक्नुहुन्छ। दक्षिण अमेरिका महादेशमा अमेजन बेसी क्षेत्र, एन्डिज पर्वत श्रेणी, ब्राजिलको उच्च भूमि, अटाकामा मरुभूमि र पम्पासको घाँसे भूमि मैदान रहेका हुन्छन् हैन, रहेका छन्। त्यस्तै गरी दक्षिण अमेरिकाको धेरैजसो भूभागमा गर्मी हावापानी पाइन्छ। मरुभूमि क्षेत्रमा सुक्खा र अमेजन बेसी क्षेत्रमा धेरै वर्षा हुने हावापानी पाइन्छ भनेर पहिला हामीले भौगोलिक अवस्थाको बारेमा लेख्छौँ हैन। अनि त्यसपछि यहाँको सामाजिक अवस्थाको बारेमा चाहिँ दक्षिण अमेरिका महादेशको अमेजन क्षेत्रमा आदिवासी जनजातिहरू बस्छन्, उनीहरू फिरन्ती जीवन बिताउँछन्। अनि एन्डिज पर्वतमा हाम्रो नेपालको हिमालय पर्वतमा बस्ने जस्तै शेर्पा जाति जस्तै देखिने खालका जनजातिहरूको बसोबास छ भनेर त्यहाँको सामाजिक अवस्थाको बारेमा लेख्छौँ। अनि अन्त्यमा हामी के गर्छौँ त, दक्षिण अमेरिकाको आर्थिक क्रियाकलाप के हो त भनेर त्यहाँका मानिसहरू, अमेजन क्षेत्रका मानिसहरू शिकार गर्ने, माछा मार्ने, सामान्य खेतीपाती गर्ने काम गर्छन्। अनि ब्राजिल क्षेत्रका मानिसहरू कफी खेती गर्छन्। अनि पूर्वी किनारी क्षेत्रका मानिसहरू माछा सङ्कलन, उद्योग, व्यापारमा संलग्न छन् भनेर लेख्छौँ। यसरी हामीले तीनवटा भौगोलिक, आर्थिक र सामाजिक अवस्था लेखिसकेपछि अन्तमा हामीले निष्कर्ष दिनुपर्छ। त्यो भनेको दक्षिण अमेरिका महादेश प्राकृतिक स्रोत साधनले भरिपूर्ण भएर पनि खासै विकास हुन नसकेको महादेश हो वा यस्तै मिल्दो कुनै एउटा निष्कर्ष निस्कने खालको वाक्य लेख्यौँ भने हाम्रो उत्तर टुङ्गिन्छ। यसरी हामीले लामो उत्तर लेख्दाखेरि क्रमैसँग यसका विभिन्न खण्ड मिलाएर लेख्नुपर्छ। अब प्रवेश गरौँ प्रश्न नम्बर 23 मा। यो प्रश्न 21/7 को हाम्रो विगतबाट सोधिएको हो र यसमा ज्ञानबोध तहको प्रश्न सोधिन्छ। जस्तै उदाहरणको लागि जनआन्दोलन 2046 र जनआन्दोलन 62-63 को पृष्ठभूमि र उपलब्धिको छुट्टा छुट्टै परिचय दिनुहोस्। यसमा पनि हामीले अघिल्ला प्रश्नमा भने जस्तै तीनवटा खण्डमै हामीले उत्तर दिन्छौँ। यसमा सबभन्दा पहिला सुरुवाती खण्ड हुन्छ, परिचय खण्ड, जसमा नेपालमा प्रजातन्त्रको प्राप्तिका लागि दुईवटा ठूला आन्दोलन भएका थिए। पहिलो जनआन्दोलन विक्रमसम्म 2046 र दोस्रो जनआन्दोलन विक्रमसम्म 2065-63 मा भएको थियो भनी सुरुवात गरेर दुई आन्दोलनको परिचय बुँदागत रूपमा पनि दिन सकिन्छ। जस्तै पहिलो जनआन्दोलन छुट्टा छुट्टै भनेको हुनाले हामीले पहिलो जनआन्दोलन 2046 को पहिला लेख्छौँ अनि त्यसपछि 2062-63 को लेख्छौँ अनि निष्कर्ष दिन्छौँ।
अब आन्दोलनको पृष्ठभूमि भनेर यसरी लेख्न सक्छौँ। जनआन्दोलन 2046 फागुन 1 गतेदेखि चैत 26 गतेसम्म चलेको थियो भनेको 2046 फागुन 1 देखि चैत 26 गतेसम्म। त्यस्तै गरी यो आन्दोलन निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य गरी प्रजातन्त्र स्थापना गर्नका लागि भएको थियो भनेर यसरी हामीले परिचय लेख्न सक्छौँ। अनि यो आन्दोलन चाहिँ नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चा मिलेर गरेका थिए भनेर परिचय लेख्यौँ। अब यसपछि यसका उपलब्धिहरूलाई हामीले बुँदागत रूपमा लेख्छौँ, जस्तो कि यो आन्दोलनको परिणामस्वरूप देशमा निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्य भएर बहुदलीय व्यवस्था लागू भएको थियो, संवैधानिक राजतन्त्र आएको थियो, अनि नेपाल अधिराज्यको संविधान 2047 जारी भएको थियो। यसै गरी हामीले मिल्दा बुँदाहरू क्रमैसँग हामी लेख्न सक्छौँ। त्यस्तै गरी हामीले जनआन्दोलन 62-63 को बारेमा लेख्न सक्छौँ। जनआन्दोलन 2062-63 को आन्दोलन चाहिँ 2062 चैत 24 देखि 63 वैशाख 11 सम्म चलेको थियो। यो आन्दोलन राजा ज्ञानेन्द्रको संसद विघटन को विरुद्धमा र उनको प्रत्यक्ष शासनको विरुद्धमा चलेको थियो भनेर हामीले यसमा लेख्न सक्छौँ। अनि यो आन्दोलन नेपाली काङ्ग्रेस र 7 राजनीतिक दल र माओवादी तीनवटा पक्ष मिलेर भएको थियो भनेर लेख्न सक्छौँ। यसलाई पनि हामीले यसका उपलब्धिहरूलाई बुँदागत रूपमा लेख्न सक्छौँ, जस्तै यस आन्दोलनको परिणामस्वरूप विघटित प्रतिनिधि सभाको पुनर्स्थापना भयो। सुरुमा राजाका अधिकारहरू खोसिए, त्यसपछि 2065 जेठ 15 गते गणतन्त्र स्थापना भयो अनि अन्तरिम संविधान जारी भयो। त्यसपछि संविधान सभाको निर्वाचन भएर त्यसले 2072 मा नेपालको संविधान जारी गर्यो। यस्तै यस्तै बुँदाहरू हामीले 2062-63 का उपलब्धि समेटेर लेख्न सक्छौँ। अन्तमा हामीले के गर्छौँ त, यसरी पहिलो जनआन्दोलनमा पुरा हुन बाँकी कार्यहरू दोस्रो जनआन्दोलनले पुरा गरी नेपाली नागरिकले नै शासन सत्ता सञ्चालन गर्ने अवसर प्राप्त भयो भने एक दुई वाक्यमा निष्कर्ष लेख्न सक्छौँ। अब यो हाम्रो परीक्षाको सबभन्दा अन्तिम प्रश्न रहेको छ। नेपालमा पर्यटनको सम्भावना उल्लेख गरी तपाईँको विदेशी साथीलाई भ्रमणका लागि अनुरोध गर्दै पत्र लेख्नुहोस् भन्ने छ। यसमा यो एकाइ 8बाट आर्थिक क्रियाकलापबाट सोधिने प्रश्न हो र यो चाहिँ प्रयोग तथा सृजनात्मक सिपसँग सम्बन्धित प्रश्न हो। अब यो प्रश्नमा पनि हामीलाई यहाँ के भनेको छ त, पत्र लेख्नुहोस् भनेको छ, भ्रमणका लागि पत्र लेख्नुहोस् भनेको छैन। त्यसैले यसमा पत्रको नमुना हुनु पर्यो अनि कम्तीमा 7वटा बुँदाहरू समेटेर 6 देखि 7वटा बुँदाहरू समेटेर चिठीको नमुना बनाउनुपर्छ। प्रश्नले सोधेको के छ त, पर्यटनको सम्भावना सोधेको छ, त्यो सम्भावनाहरू झल्किने गरी चिठीको नमुना तयार पार्नुपर्छ। अब यहाँ एउटा नमुना, चिठीको नमुना दिएको छ, प्यारी साथी मिलिन्डा धेरै सम्झना भनेर, अनि यहाँ म आराम छु, तिमीलाई पनि आराम होला भनेर हामीले चिठीको सुरुवात गर्छौँ। अनि त्यसपछि पर्यटनको सम्भावना के के छन् त भनेर यहाँ सम्भावनाहरू हामीले देखाउनुपर्छ। जस्तै यहाँ धेरै रमणीय स्थानहरू रहेका छन्, नेपालमा उत्तरतर्फ सुन्दर हिमशृङ्खला रहेका छन्, तिमीले टाढैबाट हिमाल हेरेर आनन्द लिन सक्छौ, माउन्टेन फ्लाइटबाट नजिकै पुगेर हेर्न पनि सक्छौ, त्यस्तै पदयात्रा मार्फत हिमालमै पुगेर हिउँ खेल्न पनि सक्छौ भनेर एउटा सम्भावना यो छ। त्यस्तै गरी नदीहरूमा ऱ्याफ्टिङ गरेर आनन्द लिन सकिन्छ, दोस्रो सम्भावना। विभिन्न ठाउँमा बन्जी जम्पिङ गर्न सकिन्छ र पहाडी बाटोमा साइकल लिएर माउन्टेन बाइकिङ गर्न सकिन्छ भन्ने अर्को सम्भावना। यसरी त्यस्तै गरी यहाँ तीर्थाटनको सम्भावना छ, हिन्दू र बौद्ध धर्मका केन्द्रहरू यहाँ रहेका छन् भनेर अर्को सम्भावना देखाउन सकिन्छ। यहाँ सांस्कृतिक र धार्मिक स्थलहरू धेरै छन् अनि यहाँ चिसो र तातो हावापानी दुवै पाइने हुनाले यो ठाउँमा हामीले हावापानी छल्नको लागि पनि आउन सक्छौँ भनेर यसरी सम्भावनाहरू देखाइसकेपछि हामीले अन्तिममा के गर्छौँ त, यहाँ अन्तिममा निष्कर्ष लेख्छौँ। यति धेरै रमणीय देश विश्वमा तिमीले अन्यत्र पाउने छैनौ, त्यसैले ढिलो नगरी नेपाल भ्रमणमा आउन मैले तिमीलाई निमन्त्रणा गरेँ। निमन्त्रणा गर्ने भनेको छ नि त, त्यसैले छिट्टै आऊ है, म तिमीलाई धेरै ठाउँ डुलाइदिउँला, आउँदो हिउँदो बिदामा तिम्रो प्रतीक्षामा रहनेछु है साथी। अहिलेलाई यति नै, बाँकी कुरा भेटमा गरौँला भनेर उही तिम्रो साथी, माया गर्ने साथी नम्रता भनेर यसरी हामीले टुङ्ग्याउँछौँ। विद्यार्थीहरू, तपाईँहरूले अहिले सामाजिक अध्ययन विषय अन्तर्गत सोधिने विभिन्न प्रश्नहरू मध्येको आजको कक्षामा तपाईँले तेस्रो खण्डको प्रश्नहरूको बारेमा सिक्नुभयो। पक्कै पनि यो कक्षा तपाईँहरूको लागि उपयोगी भयो होला भन्ने आशा गर्दै तपाईँहरूको परीक्षाको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।